सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना खुसी हुनुहुन्छ?
आमेन।
आमेन। यहाँहरूको माझमा फेरि पनि आज यहाँहरूको बिचमा वचन लिएर आउने मौका प्रभुले दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीले अस्तिको हप्तामा चाहिँ परमेश्वरको उपस्थितिको चाहना गर्नुपर्छ भन्ने विषयमा हेरेका थियौँ भने आज चाहिँ हामी अर्कै विषयमा हेर्न जाँदैछौँ। यो विषयमा आज मैले शीर्षक चाहिँ लिएर आएको छु, परमेश्वरले हामीलाई समाज र समुदायको निम्ति सृजनु भएको हो भन्ने विषयमा आज हामी हेर्न जाँदैछौँ। आमेन। तपाईँहरू तयार हुनुहुन्छ?
Yes.
हुन्छ। आजको यो वचनलाई म सुरु गर्नुभन्दा अगाडि म एउटा अलिकति भूमिका बाँड्न चाहन्छु। हामी मध्ये होइन, प्राय जसो मानिसहरू चाहिँ के गर्न रुचाउँछन् भन्दाखेरि आफू कुनै पनि काम गर्दैछ भने त्यो व्यक्तिले आफू एक्लै मात्र त्यो काम गर्न चाहन्छ। समूहमा मिलिजुली गर्नलाई त्यो अलिकति मान्छे हच्किन्छ। किन भन्दाखेरि एउटा उसले के ठान्छ भन्दाखेरि आफू एक्लै काम गर्न थालेपछि आफ्नो सुरले काम गर्न पाउने भयो, होइन, त्यहाँ कसैले यसरी गर उसरी गर भन्ने बाधा नल्याउने भयो। अनि अर्को भनेको चाहिँ समूहमा काम गर्नु पर्दाखेरि या फेरि हुन्छ नि हरेक मान्छेसँग जोडेर केही कुरा गर्नु पर्दाखेरि चाहिँ एउटाले एक थरी गरिरहेको हुन्छ, अर्कोले अर्को थरी गरिरहेको हुन्छ। अनि त्यसमा ब्यालेन्स ल्याउनलाई, म्यानेज गर्नलाई चाहिँ समस्या परिरहेको हुन्छ। अनि यो कारणले पनि मान्छेहरू प्रायः जसो चाहिँ आफू एक्लै काम गर्न रुचाउने या फेरि एक्लै बस्न रुचाउने किसिमको चाहिँ स्वभावहरू आजभोलि मानिसहरूमा त्यो किसिमको स्वभावहरू बढ्दै बढ्दै आइरहेको छ। आज मान्छेले मान्छेलाई सहन नसक्ने मान्छेहरू हुन्छ नि, त्यो किसिमको स्वभावहरू चाहिँ बढ्दै बढ्दै आइरहेको छ, हामीले देखिरहेका छौँ है। अनि हामी यहाँ कोठामा हुने मध्येमा पनि कतिजनाको त्यस्तै किसिमको स्वभावहरू हुनसक्छ कि हामी एक्लै बस्न रुचाउँछौँ, एक्लै काम गर्न रुचाउँछौँ, हरेक कुरा आफै मात्र हुन्छ नि सीमित राख्न चाहन्छौँ, हामी अरूमा आफ्नो जीवन बाँड्न चाहँदैनौँ। त्यो किसिमको स्वभावहरू आज हामीमा पनि हुनसक्छ। तर आज हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ यो समाज, यो समुदायको निम्ति चाहिँ सृजनु भएको हो भन्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज हामीले बुझ्न आवश्यकता छ। हामी आफ्नो सुरले काम गर्न रुचाउने, एक्लै बस्न मन पराउने, हामी धेरै त्यो किसिमका छौँ। तर आज परमेश्वरले हामीलाई त्यो किसिमले बनाउनु भएको चाहिँ होइन। हामी चाहिँ समाजमा घुलमिल हुनलाई, समाजमा अगाडि बढ्नलाई, समाजलाई सुधार गर्नलाई चाहिँ प्रभुले हामीलाई सृजनु भएको छ है। अनि हामीले वचनहरूबाट पनि यो कुराहरू धेरै देख्न सक्छौँ। यूहन्ना 13को 34 पदमा पनि हामीले यो कुराहरू पाउँछौँ। उत्पत्ति 2को 18 पदमा पनि हामी पाउँछौँ। विशेष गरी यो पद चाहिँ कति बेला प्रयोग हुन्छ भन्दाखेरि यो पद चाहिँ यहाँ चाहिँ मानिस एक्लो रहनु असल छैन, उसको निम्ति कोही न कोही साथी आवश्यक पर्छ भन्ने किसिमको वचनको पद रहेको छ उत्पत्ति 2को 18मा। एकचोटि म पढेर पनि सुनाइहाल्छु है त, फेरि हो कि होइन कि के हो भन्ने किन होस्। उत्पत्ति 2को 18मा के भनेको रहेछ? यहाँ यसरी लेखिएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु भनेर यहाँ प्रभुको वचनले भनेको छ। अनि यो वचन चाहिँ धेरै जसो हामीले कहाँ सुन्ने गर्छौँ त? विवाह समारोहमा या फिर मगनी समारोहमा चाहिँ हामीले यो कुराहरू सुन्न पाइरहेका हुन्छ है। तर यो वचन चाहिँ केवल विवाह गर्ने जोडीहरूको निम्ति मात्र नभएर हामी सम्पूर्ण मानव जाति र समुदाय समाजको निम्ति नै परमेश्वरले यो वचन हाम्रो निम्ति ल्याउनु भएको। एउटा समाजमा चाहिँ के हुन्छ, तपाईँहरूलाई के लाग्छ? यो समाज भनेको चाहिँ के हो? तपाईँहरूको दिमागमा यसो कल्पना गर्दै गर्दाखेरि समाजमा के के कुराहरू पर्छन्? समाज भनेको चाहिँ खास के हो कि मै भनिदिउँ?
समाज भनेको वल्लो घरे, पल्लो घरे, तल्लो घरे, छिमेकी, नातागोता, आफन्त, साथीभाइ, काम गर्ने ठाउँमा, बस्ने ठाउँमा, बस्तीमा, बजारमा,
सबै है। एउटा कुनै एरियामा, कुनै एउटा स्थानमा त्यहाँ चाहिँ विभिन्न जाति, विभिन्न समुदायका, विभिन्न पढाइ लेखाइ भएका, विभिन्न संस्कृतिबाट आएका, विभिन्न भाषा जातिहरूका मानिसहरू चाहिँ एकसाथ बस्ने अनि त्यहाँ मिलेर पनि बस्न सक्छ, झैझगडा गरेर पनि बस्न सक्छ। तर त्यहाँ बस्ने वातावरण अनि त्यो समाजमा चाहिँ के के पनि हुन्छ भन्दाखेरि चाहिँ त्यो समाजमा चाहिँ हामी परिवार परिवार मिलेर के बन्छ, एउटा समाज बनिरहेको हुन्छ है। परिवार परिवार, छरछिमेक होइन, यो सबै के हो त? हाम्रो समाज हो भनेपछि समाजमा चाहिँ यी सबै कुरा पर्छन्। भनेपछि तपाईँ बाहेक म बाहेकको जति पनि मेरो सम्पर्कमा जति पनि व्यक्तिहरू छन्, चाहे त्यो मेरो परिवार किन नहोस्, चाहे त्यो मेरो आफन्तहरू किन नहोस्, चाहे त्यो मेरो छरछिमेकी किन नहोस्, चाहे त्यो मेरो अफिसमा काम गर्ने साथीभाइ किन नहोस्, पढाइ लेखाइमा हाम्रो पढ्ने साथीभाइ किन नहोस्, हरेक जति पनि व्यक्तिहरू हामी भेट्छौँ, जति पनि छ भेट्छौँ नभेट्ने हरेक ती मानिसहरू चाहिँ कहाँ पर्छन् त? यही समाजभित्रै पर्छन्। अनि परमेश्वरले चाहिँ आज हामी मानिसलाई चाहिँ एक्लो हुनलाई चाहिँ पठाउनु भएको होइन। परमेश्वरले चाहिँ हामीलाई यो समाजमा घुलमिल हुनलाई, आफ्नो जीवन बाँड्नलाई, समाजमा होइन, समाज भनेको हरेक आफू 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 लगायतका पछिका मान्छेहरू, आफू बाहेकका अरू मानिसहरू, ती व्यक्तिहरूसँग चाहिँ हामीले सम्बन्ध कायम गरेको, हामी चाहिँ उनीहरूसँग मानिसहरूसँग घुलमिल भएको चाहिँ परमेश्वर चाहनुहुन्छ र त्यसकै निम्ति नै प्रभुले हामीलाई सृजनु भएको छ। किनभने उत्पत्तिको सुरुमै, संसारको सृष्टिको सुरुमै हेऱ्यौँ भने परमेश्वरले आदमको निम्ति को राखिदिनु भएको छ? उसलाई साथीको आवश्यकता परेर उसको निम्ति चाहिँ हब्बा राखिदिनु भएको छ। अनि त्यहीँबाट सुरु हुँदै आएर आज यत्रो यो विश्वभरि यत्रो धेरै हामी समाजका मानिसहरू, समुदायहरू बसिरहेका छौँ होइन। हामी नेपालमै कति छौँ, विश्वभरि त कति छौँ होइन। हामी यो सबै कहाँबाट आएका छौँ त? परमेश्वरबाट आएका छौँ। हेर्ने हो भने त आदमलाई उसलाई साथीको आवश्यक छ भन्ने पनि उसलाई महसुस थिएन, किनभने उसको र परमेश्वरको सम्बन्ध चाहिँ यति नजिक, यति घनिष्ठ थियो। हरेक दिन उहाँहरू चाहिँ सम्बन्धमा हुनुहुन्थ्यो, हरेक दिन उहाँहरू सङ्गतिमा हुनुहुन्थ्यो। अनि आदमलाई चाहिँ मलाई एउटा साथीको आवश्यकता छ है भन्ने बेला परेको थिएन। हुन त जनावरहरू हेर्दै गर्दा सबैको जोडीहरू त देखिन्थ्यो, सबैको उनीहरूको आफ्नो आफ्नो झुन्डहरू त देखिन्थ्यो, तर उसलाई कहिले पनि साथी चाहिन्छ, म एक्लो भएको छु भन्ने कहिले पनि महसुस भएको थिएन। तर पनि परमेश्वरले चाहिँ आदमको हृदयभित्रको कुरा जानेर उसको निम्ति चाहिँ उयो मान्छे चाहिँ एक्लै बस्न चाहिँ असल छैन, यसको निम्ति म साथी खोजिदिन्छु भनेर प्रभुले त्यसरी बनाउनु भएर आज हामी सबै नै त्यसरी नै सृजना भएका छौँ है। अनि हामी समाज र मित्रताको निम्ति चाहिँ परमेश्वरले हामीलाई सृजनु भएको कुरा पनि हामीले बिर्सनु भएन। हामी चाहिँ कसको निम्ति बनिएका छौँ त? यो समाजमा मित्रता बनाउनको निम्ति, समाजमा अगाडि बढ्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। र यति मात्र नभएर परमेश्वरले हामीलाई चाहिँ एकअर्कालाई मद्दत गर्नको निम्ति पनि हामीलाई परमेश्वरले पठाउनु भएको छ। एक्लैले के मद्दत गर्ने? यदि परमेश्वरले हामीलाई समाज नचाहिने हो भने हामी एक्लै एक्लै बस्न ठिक थियो भने त सायद त्यही किसिमले बनाउनुहुन्थ्यो होला होइन। आज यत्रो विधि मान्छे जनसङ्ख्या पनि हुँदैन थियो होला। अब ल मान्छे हुँदा पनि कोही एउटा मान्छे ऊ त्यो जङ्गलमा छ अरे, अर्को को मान्छे त्यहाँको सुन्दरी जलको जङ्गलमा छ अरे, अर्को शिवपुरीको जङ्गलमा छ अरे, फाटाफुट्टा होइन, त्यहाँ एक्लै के हुन्छ क्या त्यो जिन्दगी, कति निराश लाग्यो, कति दिक्क लाग्दो जिन्दगी होइन।
त्यसले घरै बनाउनु नसक्ने छ नि, निदाल कसले बोकिदिन्छ, ठेला कसले बोकिदिन्छ,
होइन भनेको मतलब चाहिँ हामीलाई एकअर्कालाई सहायता मद्दत गर्नको निम्ति, एकअर्कासँग दुःख सुख बाँड्नको निम्ति चाहिँ हामीलाई समाज समुदायको चाहिँ आवश्यकता पर्छ। आमेन। यो कुरा पनि हामीले बुझेका छौँ। तर हामी जस्तो धेरैजना अझै पनि के छौँ त, हाम्रो जीवनबाट हामी चाहिँ आफ्नो सुर मात्र गर्न चाहन्छौँ र हरेक अरू मान्छेहरूबाट चाहिँ हामी अलग रहन चाहन्छौँ। अनि त्यस्तो अलग रहन चाहने, एक्लै एक्लै बस्न रुचाउने मान्छेलाई हाम्रो समाजमा के नाम दिएको छ त?
एकलकाठी
एकलकाटे भनेर समाजमा त्यसरी भन्छ होइन। एकलकाटे मान्छेलाई मान्छेहरूले रुचाउँछ? रुचाउँदैन है। के भन्छ पछाडि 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 न अगाडि, हेत्तेरी त्यो मान्छे कस्तो होला है, जङ्गल जस्तो जङ्गली जस्तो छ, एक कस्तो एक्लै बस्यो होला, ल हामी यत्रो यहाँ यत्रो मान्छे समाज भेला भएका छौँ, यत्रो परिवार भेला भएका छौँ, के एक्लै एक्लै बस्यो होला त, के खालको मान्छे रहेछ भनेर अलिक अचम्म मान्छ नि त मान्छे।
जङ्गली सुँगुरै रहेछ नि, सुँगुरै रहेछ कि
किनभने हामी चाहिँ के प्राणी हौ त? हामी चाहिँ समाजमा रहने, समाज के एउटा के भन्छ, समाज प्राणी कि के भन्छ, सामाजिक प्राणी चाहिँ हामी हौँ है।
सामाजिक
परमेश्वरले हामीलाई त्यो किसिमले चाहिँ सृजनु भएको छ। अनि साँच्चै आज परमेश्वरले हामीलाई एकलकाटी हुनलाई चाहिँ बनाउनु भएको होइन। अनि हामी मध्ये धेरै विश्वासीहरू पनि के कुरा गर्छौँ थाहा छ? मलाई चाहिँ सिर्फ परमेश्वर भए पुग्छ, मलाई अरू कोही पनि चाहिँदैन भन्ने किसिमको, त्यस्तो किसिमको हामीले सोचाइ राखिरहेका हुन्छौँ। एक किसिमले हेर्ने भने हो, हामीलाई परमेश्वर भएपछि कोही पनि चाहिँदैन, परमेश्वर नै हाम्रो सबथोक हुनुहुन्छ। तर यसको मतलब यो होइन कि फेरि परमेश्वर मलाई मसँग हुनुहुन्छ, मलाई मान्छे भनेपछि कोही चाहिँदैन, होइन। हामीलाई दुःख सुख हरेक परिस्थितिमा चाहिँ हामीलाई मानिसहरू चाहिन्छ।
दुःख सुख मात्र होइन, फुर्ती लाउन पनि मान्छे चाहिन्छ, देखाउन पनि मान्छे चाहिन्छ।
हामी अब क्रिस्चियनले त के फुर्ती लाउनु पर्ने छ र होइन, तर जे होस् हामीलाई समाज चाहिन्छ है। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ साँच्चै नै समाज आवश्यकता परेकै कारणले आज हामीलाई यसरी राख्नु भएको छ। समुदायमा, मानिसहरूको बिचमा, मानिसहरूको झुन्डमा प्रभुले हामीलाई राख्नु भएको छ। मैले नत्र भनिहालिनँ अघि नै, नत्र त परमेश्वरले एउटा जङ्गलमा एकजना, उतो अर्को कता एकजना, उतो अर्को एकजना, होइन, त्यसरी राख्नुहुन्थ्यो होला यदि मान्छे नचाहिने थियो भने। तर पनि हामी चाहिँ के बुझ्नुपर्छ त, हामी चाहिँ समाजको निम्ति बनिएका छौँ है। अनि हामीले चाहिँ हाम्रो जीवन चाहिँ एकअर्कासँग बाँड्न पनि आवश्यकता पर्छ क्या। हाम्रो जीवनमा हरेक दुःख सुख प्रत्येक कुरा बाँड्न, होइन, विवाहदेखि लिएर मान्छे मर्दाखेरि समेत हामीलाई को चाहिन्छ त? हामीलाई समाज चाहिन्छ। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ मर्नुभयो हो, त्यहाँ तपाईँको लास उठाउनलाई पनि अब त्यहाँ को चाहिन्छ? तपाईँको समाज चाहिन्छ। तपाईँ जन्मदा त म जन्मिँदा एक्लै जन्मेँ, मर्दा नि एक्लै मर्ने हो, म बाँचुन्जेल नि एक्लै बाँच्ने हो भन्ने त्यस्तो जुन मानसिकता बोकेर हिँडेको मान्छे, त्यो मान्छे चाहिँ साँच्चै नै दुखी मान्छे हो जस्तो लाग्छ। मलाई कोही चाहिँदैन, मलाई म भए पुग्छ, म मेरो म भन्ने टाइपको म भन्ने जो व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ साँच्चै दुःख लाग्दो व्यक्तिहरू हुनुहुन्छ है। भनेपछि हामीले चाहिँ एकअर्कासँग हाम्रो के बाँड्नुपर्छ? जीवन बाँड्नुपर्छ। जीवनको खुसी पनि बाँड्नुपर्छ, जीवनको सफलता पनि बाँड्नुपर्छ, जीवनको दुःख पीडा पनि बाँड्नुपर्छ, जीवनको निराशा पनि हामीले समाज, हाम्रो छरछिमेक, हाम्रो आफन्त, हाम्रो परिवारसँग चाहिँ हामीले बाँड्नुपर्छ। आमेन। तर बाँड्दाखेरि चाहिँ होसियार हुनुहोस् कि कसलाई बाँड्दै हुनुहुन्छ। त्यो व्यक्तिले फेरि पछाडि गएर तपाईँको खिल्ली गर्ने, तपाईँको पछाडि कुरा काट्ने, त्यस्तो व्यक्तिहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई हाम्रो कुराहरू खुलाउनु चाहिँ हुँदैन। तर जो परमेश्वरमा परिपक्व छ, जो परमेश्वरको डर राख्छ, जसले तपाईँको त्यो पीडा सुनेर तपाईँको पछाडि खिल्ली नउडाएर तपाईँको निम्ति रोइ रोइ प्रार्थना गर्ने त्यस्तो व्यक्तिहरू छ भने चाहिँ तपाईँहरूले ती व्यक्तिहरूसँग आफ्नो दुःख सुख बाँड्न सक्नुहुन्छ। आमेन।
आमेन।
एउटा वचनमा हामी अहिले एउटा पद हेर्नेछौँ, त्यहाँ चाहिँ एकदमै राम्रोसँग चाहिँ हामीलाई मानिस किन आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँछौँ है त। त्यो चाहिँ हामी हेर्दैछौँ उपदेशक 4:9-12 पदबाट हेर्न जाँदैछौँ। उपदेशक 4:9-12 पद, यहाँ एकदमै क्लियरली परमेश्वरले भन्नुभएको छ कि मानिस एक्लो रहन असल कि उसलाई कोही व्यक्ति चाहिन्छ भनेर यहाँ लेखिएको छ है त। अब हामी पढौँ है। यहाँ यसरी लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। एक भन्दा के असल?
दुई।
दुई असल। यदि एउटा लोट्यो भने, लोट्यो भनेको चाहिँ लड्यो भने है, यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। यो चाहिँ मैले थपेको, तर बिचरा भनेको छ है। त्यस्तै यदि दुईजना सँगै सुते भने त न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? कठै त्यो एक्लै सुत्ने मान्छे। यो पनि मैले थपेँ है, अरू चाहिँ होइन। एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। आमेन। यहाँ परमेश्वरको वचनले स्पष्ट भनेको छ, एक भन्दा के हो? दुई असल हो। अनि यदि कोही लडिहाल्यो भने उठाउनलाई को चाहियो? साथी चाहियो, सहारा चाहियो। त्यो सहारा कसले को बन्न सक्छ त? यही हाम्रो समाज, हाम्रो आफन्त, हाम्रो छरछिमेक, हाम्रो साथीभाइ बन्न सक्छ है। हामी लड्दाखेरि हामीलाई उठाउने, हामी निराश हुँदाखेरि हामीलाई प्रेरणा दिने, उत्साह दिने, होइन? अनि साथसाथै हामीलाई न्यानो दिनलाई पनि हामीलाई समाज चाहियो या फिर हाम्रो साथी चाहियो, होइन? एक्लै सुत्दाखेरि है फिलिप, एक्लै सुत्दाखेरि कस्तो जाडो हुन्छ, भाइसँग सुत्दाखेरि न्यानो हुन्छ नि, हो कि होइन? हो नि है। हो, त्यस्तै नै हामीलाई हरेक कुराको निम्ति चाहिँ मानिसहरू चाहिन्छ। अनि एकजनालाई कसैले पनि जित्नु, एकजनालाई बरु जित्ला, तर दुईजना सँगै खडा भएको छ भने दुईजनालाई जित्न चाहिँ गाह्रो छ, त्यसलाई जित्नलाई गाह्रो छ। उनीहरूले आफ्नो सुरक्षा आफै गर्न सक्छन्।
दुईजना भएको ठाउँमा एउटाले आक्रमण गर्यो भने चाहिँ जित्न गाह्रो छ, त्यही भन्नु।
जे होस्। अनि अर्को कुरा भनेको चाहिँ यहाँ तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन भनेको, एउटा डोरीलाई एउटा धागो भनौँ न, एउटा धागोलाई हामीले हातले यस्तो गरेर चट्ट चुडाउन सक्छौँ होइन, एउटालाई दुईटालाई दुईटामा यसरी बाँडौँ, एउटा र एउटा मिलाएर दुईटा बनाएर बाँटौँ, त्यसलाई बाँटेर अलिकति फोर्स गऱ्यो भने मजाले अझै यसरी, तर सुरुको जस्तो जुन सजिलो हुन्छ अलिक हुँदैन, तर अलिक गाह्रो अवस्थामा अझै कसेर गऱ्यो भने चाहिँ त्यो चट्टै चुटिन्छ है। तर तिनवटा डोरीहरूलाई बाँधेर बनाएको त्यो मोटो डोरीलाई तपाईँले त्यो जति कोसिस गर्नुहोस् न चुडाउनलाई, तपाईँलाई त्यहाँ हतियारै चाहिन्छ क्या त्यसलाई भत्काउनलाई, चुटाउनलाई। अनि यो किन भएको भन्दाखेरि चाहिँ यो उदाहरणबाट पनि हामीले बुझ्न सक्छौँ कि यदि हामी मेलमिलापमा यदि हामी समाजमा समुदायमा मिलेर बसेका छौँ, एकतामा बसेका छौँ भने चाहिँ हामीलाई हतपत लडाउन कसैले पनि सक्दैन। यदि फेरि त्यहाँ पनि मनमुटाव छ, एकसुर एकसुर भएको छ भने त फेरि त्यो तिनवटा डोरी कतातिर गयो, तिनवटा तर्फ गयो नि त। तर हामी एकसाथ छौँ, मिलेर बसेका छौँ भने त्यहाँ चाहिँ साँच्चै नै एकता, परमेश्वरको प्रेम, भातृत्वपन चाहिँ त्यहाँ देख्दछौँ। अनि यो चाहिँ हाम्रो समाज हाम्रो मा मात्र नभएर चाहिँ यो विशेष गरी उदाहरण चाहिँ श्रीमान श्रीमतीको कुरामा पनि हुन्छ। श्रीमान श्रीमती र परमेश्वर, उहाँ तिनजनाको यो जुन एकता, जुन सामिप्यपन भन्छ होइन ड्याडी, सामिप्यता जुन छ, एकता जुन छ, त्यहाँ चाहिँ यदि श्रीमान श्रीमती परमेश्वर तिनजना सँगै हुनुहुन्छ, सँगै एकतामा प्रेममा हुनुहुन्छ भने चाहिँ त्यो सम्बन्धलाई कुनै कुराले पनि ढाल्न सक्दैन। तर त्यहाँ श्रीमती एकपट्टि, श्रीमान एकपट्टि, दुईजनाले परमेश्वरको वास्ता गरेको छैन भने चाहिँ त्यो सम्बन्ध जति बेला पनि ढल्न सक्छ है। अनि यो कुरा पनि आज हामीले यो उदाहरण पनि विशेष गरी विवाहको बेलामा या फिर परिवार श्रीमान श्रीमती काउन्सिल गर्ने बेलामा चाहिँ यो कुराहरू पनि हामीले उदाहरणहरू पाएको हामी देख्दछौँ। मैले चाहिँ यो समग्रमा भन्न खोजेको चाहिँ हामीलाई मानिस जातिहरू चाहिन्छ, हामीलाई समाज समुदाय चाहिन्छ है। अनि आज हामीले हेऱ्यौँ भने धेरै जसो मान्छेहरू चाहिँ जो पनि कठिन अवस्था, निराशमय घटनाबाट गइरहेका छन् नि, तिनीहरूलाई चाहिँ मेरो कुरा चाहिँ कास कोही एकजनाले सुनिदिए मात्र हुन्थ्यो भन्ने त्यो आशा, त्यो हुन्छ नि, प्रेरणामा बसिरहेका छ त्यो होइन। तर आज के छ, मान्छेहरू आफू मात्र बोल्न तयार छन्, आफ्नो कुरा मात्र गर्न तयार छन्। मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ कि मान्छे आफ्नो कुरा भटाए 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 अनि त्यसपछि गयो परमेश्वरलाई वास्ता गरेन भने जस्तै हामी आफू मात्र बोल्न चाहन्छौँ तर अरूको पीडा सुन्दिन हामी चाहँदैनौँ। अनि साँच्चै परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ त, हामी चाहिँ बोल्नमा के हुनु पर्यो, के हुनु पर्यो? बोल्नमा धीमा हुनु पर्यो,
ढिला। ढिला।
थोरै बोल्नु पर्यो।
थोरै बोल्नु पर्यो र सुन्नमा चाहिँ के हुनु पर्यो, छिटो हुनु पर्यो है।
छिटो।
भनेको मतलब हामी सुन्ने, अरूको पीडाहरू सुन्दै गर्दाखेरि पनि कोही व्यक्ति हुन्छ नि जो कठिन अवस्थामा हुन्छ, त्यो व्यक्तिले आफ्नो पीडाहरू पोख्दै गर्दाखेरि पनि आफ्नो हृदय कति हलुको भयो, धन्यवाद है मेरो कुरा सुनिदिनु भएको निम्ति भनेर भनेको हुन्छ नि। हो, यो कुराबाट पनि थाहा पाउँछौँ कि आज मान्छेहरूलाई सुनिदिने व्यक्ति चाहिएको छ। अनि जो जो व्यक्ति पनि आज मानसिक समस्या, मानसिक बिरामीहरू हुनुहुन्छ, उहाँहरूले एउटा प्रश्न डक्टरले तपाईँलाई के हुन्छ भनेर सोध्दै गर्दा उहाँहरूको प्रश्न उत्तर के हुन्छ थाहा छ? मलाई एकान्त मनपर्छ, मलाई शून्यता मनपर्छ, मलाई अँध्यारो मनपर्छ, मलाई एक्लै बस्न मनपर्छ, मलाई मानिसहरूको अगाडि आउन मन पर्दैन, मलाई मानिसहरूको त्यो हल्ला पनि मन पर्दैन भन्ने किसिमको प्राय जति पनि मानसिक बिरामीहरू हुनुहुन्छ उहाँहरूको प्राय कुरा त्यही नै आउँछ। भनेपछि यदि हामी मानसिक बिरामी नहुने हो भने पनि अब हामी चाहिँ के हुनुपर्छ त, समाजमा घुलमिल हुने, साथी बनाउने, एकअर्कासँग प्रेम बाँड्ने साट्ने गर्नुपर्छ। आमेन। सुन्दै हुनुहुन्छ?
यस।
Yes.
बुझ्दै हुनुहुन्छ? अल्छी लाग्दैछ?
Yes.
छैन।
हुन्छ। अनि आज परमेश्वरले हामी यति धन्यका मान्छे छौँ कि आज परमेश्वरले हामीलाई मण्डली दिनुभएको छ, मण्डली परिवार। यो मण्डली परिवार यस्तो परिवार हो जहाँ चाहिँ परमेश्वरलाई प्रेम गर्ने र मानिसहरूलाई प्रेम गर्ने व्यक्तिहरू, समूहहरू भेला भएर त्यहाँ प्रभुको प्रशंसा आराधना गर्छन्। अनि त्यहाँ चाहिँ हामीले आफ्नो दुःख सुख हरेक कुरा अप्ठ्यारो नमानिकन मनमा लागेको कुरा हामीले एकअर्कासँग बाँड्न सक्छौँ। अनि वचनमा हामी मण्डलीमा के हुन्छ, हामी वचन सुन्छौँ, आराधना गर्छौँ, परमेश्वरको उत्साह प्रेरणाले हामी एकअर्कालाई प्रेरणा दिने गर्छौँ। अनि यो कुराले पनि हामीलाई के गर्छ त, परमेश्वरमा अगाडि बढ्न र जीवन काट्नलाई पनि सजिलो बनाउँछ है। भनेको मतलब चाहिँ हाम्रो मण्डली परिवार पनि एउटा समाजै हो। अनि हाम्रो समाजमा चाहिँ के हुन्छ, हामीले हाम्रो दुःख सुख बाँड्दाखेरि एकअर्काको निम्ति प्रार्थना गर्ने हुन्छ, एकअर्कालाई सरसल्लाह दिने हुन्छ, एकअर्कालाई उत्साह दिने, वचनबाट उत्साह दिने कुराहरू हुन्छ। अनि यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ हाम्रो जीवन जिउनलाई के हुन्छ, एकदमै धेरै सजिलो, एकदमै धेरै खुसियाली हुन्छ। होला जीवनमा समस्या त छ, तर पनि त्यो समस्यालाई चाहिँ हामी हेर्दैनौँ, किनभने हामी एकअर्कालाई उत्साह प्रेरणा दिइरहेका हुन्छौँ, एकअर्कालाई ढाडस दिइरहेका हुन्छौँ, एकअर्काको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ, आर्थिक सहयोग गरिरहेका हुन्छौँ, अनि अरू विभिन्न सरसल्लाहहरू हामी दिइरहेका हुन्छौँ। जस एकअर्काको निम्ति हामी खम्बा बनेर उभिरहेका हुन्छौँ है। अनि यो कुरा पनि हामीले बुझ्न आवश्यकता छ र परमेश्वरप्रति पनि हामी धन्यवादी हुन आवश्यकता छ। मैले यहाँ एउटा के कुरा भन्छु भन्ठान्दै ठ्याक्कै बिर्सेँ। जे होस्, हामी आफू समाजमा छौँ भने चाहिँ हामी अरूको निम्ति पनि सहायता बन्ने स्रोत चाहिँ हामी बन्नुपर्छ। हामी आफू मात्र म सहायता लिने, म मात्र हुन्छ नि त्यो सहायता लिने होइन, तर हामी अरूलाई पनि सहायता मद्दत गर्ने स्रोत चाहिँ आज हामी हुनुपर्छ। आमेन।
र अब भने म वचनको अन्त्य अन्त्यतिर आइसकेको छु। सायद आज हामीले बुझिसकेका छौँ होला कि हामी चाहिँ समाजको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ। र आज म यो समय तपाईँहरूलाई त्यस्तो व्यक्तिहरू, तपाईँहरूको जीवनमा त्यस्तो व्यक्तिहरूलाई याद गर्नुहोस् भनेर यहाँहरूलाई भन्न चाहन्छु। यो चाहिँ तपाईँहरूको होमवर्क हो है, तपाईँहरू सबैजना सुन्नुहोला, यहाँहरूको होमवर्क छ। तपाईँहरू त्यस्तो व्यक्तिहरू सम्झनुहोस् जसले तपाईँको जीवनमा तपाईँको जीवन काट्नलाई हरेक दुःख सुखमा तपाईँलाई सहायता गरेको छ। अनि त्यो व्यक्तिको अगाडि तपाईँ हरेक कुरा खुलेर भन्न सक्नुहुन्छ। जे होस् त्यो व्यक्ति चाहिँ तपाईँको व्यक्ति हो, होइन? त्यस्तो व्यक्तिहरू आज प्रभुले तपाईँको जीवनमा राखिदिनु भएको छ। त्यो समाज, त्यो मित्र, त्यो आफन्त, त्यो परिवार, तपाईँको जीवनमा कोही त्यस्तो व्यक्तिहरू छन्। हामी सबैको जीवनमा छ। मेरो जीवनमा त कोही छैन, म त एक्लै हो भन्ने चाहिँ तपाईँको गल्ती हुन्छ बरु। तर हामी सबैको जीवनमा त्यस्तो कोही न कोही व्यक्तिहरू हुनुहुन्छ। त्यो अहिले मैले भन्दै गर्दाखेरि तपाईँको दिमागमा को को व्यक्तिहरू आउनुभयो, त्यो व्यक्तिहरूलाई अहिले हामी याद गरौँ, उहाँहरूको नाम काटेर उहाँहरूलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद दिउँ कि त्यस्ता व्यक्तिहरू आज मेरो जीवनमा प्रभु तपाईँले राखिदिनु भयो, त्यसको निम्ति धेरै धन्यवाद भनेर प्रभुलाई धन्यवाद दिउँ। किनभने एक्लो जीवन चाहिँ साँच्चै पीडादायक जीवन छ। यो चाहिँ हामीले अब हामी त समाजमा छौँ, यसको हामीलाई महत्त्व त खासै छैन, किनभने हामी सबै समाजमा घुलमिल भएर बसिरहेका छौँ। तर जो एक्लै एक्लै बस्ने जो मानसिक बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो एक्लोपनले कति सताएको छ भन्ने कुरा त्यो व्यक्तिहरूले मात्र बुझ्नुहुन्छ, हामीले त अझ बुझ्दैनौँ है। यसकारण हामी त्यो व्यक्तिहरू जसले तपाईँलाई सहायता गर्नुभएको छ, जो तपाईँसँग उभिनु भएको छ, जसले तपाईँको निम्ति तपाईँको साथमा ढाल बनेर उभिनु भएको छ, त्यो व्यक्तिहरूलाई हामी यो समय सम्झौँ र परमेश्वरले त्यस्तो व्यक्तिहरू आज हाम्रो जीवनमा राखिदिनु भएको निम्ति परमेश्वरलाई पनि हामी हृदयदेखि धन्यवादको प्रार्थना हामी अहिले गर्नेछौँ। र अर्को एउटा होमवर्क चाहिँ के रहेको छ भन्दा, अहिले तपाईँले जो जो व्यक्तिहरू तपाईँको दिमागमा आएका छन् कि यो व्यक्ति चाहिँ साँच्चै मेरो जीवनमा प्रभुले दिनुभएको आशिषै हो भन्ने जब तपाईँलाई लाग्छ, त्यो व्यक्तिहरूलाई तपाईँले म्यासेज गरेर हुन्छ, फोन गरेर हुन्छ, या फिर भेट्नै गएर हुन्छ, तपाईँहरूले गएर भन्नुहोस्, तपाईँको उपस्थिति मेरो जीवनमा जुन राख्नु भएको छ, तपाईँले जुन मेरो जीवनमा मलाई सहायता, प्रेम, वास्ता गर्नुभएको छ अनि मलाई आशिषित बनाउनु भएको छ तपाईँको उपस्थितिले, म तपाईँको यो मित्रताको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर एक किसिमले तपाईँले के गर्नु पर्यो, तपाईँको त्यो व्यक्ति, तपाईँको जो मित्र हुनसक्छ, तपाईँको परिवार हुनसक्छ, तपाईँको आफन्त, छरछिमेक, साथीभाइ जो पनि हुनसक्छ, त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँले भोलि अर्को हप्ता म हजुरहरूलाई सोध्छु, भन्नुभयो कि भएन, कसलाई भन्नुभयो भनेर पनि सोध्छु। अनि त्यसकारण तपाईँहरू त्यो व्यक्तिहरूलाई पनि हामी धन्यवाद भन्नेछौँ है त। हुन्छ? हुन्छ है। ल, आजको वचन मैले यतिमै राखेको छु। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।